हेलो एभ्रिवान, नमस्ते, सेवारो एन्ड गुड मर्निङ अनि welcome छ मेरो मिनी ब्लगमा हजुरहरूलाई। अनि आज चाहिँ खाजामा बनाउँदैछु ओट्स रेसिपी, ओट्स मखाना रहेको छ। अन्तिमसम्म भिडियो हेर्नुहोला साथीहरू। त्यसको लागि मैले चाहिँ प्यान तताइसकेको छु एउटा, एकदमै तात्तिने गरी। अनि अलिअलि गरेर मैले मखाना भुट्न सुरु गरेँ साथीहरू। अलिअलि गर्दै सब चिजलाई यसरी भुट्नुपर्ने हुन्छ साथीहरू। एकदमै नडराइकन भुट्नुपर्ने हुन्छ, किनकि डह्रो भने मिठो हुँदैन। हल्का रातो रातो हुने गरी यसरी नै मैले अलिअलि गर्दै एकदमै लो फ्लेममा भुट्न थालेँ साथीहरू। आफ्नो नानी बाबुहरूलाई हजुरहरूले पनि यसरी नै एकदमै हेल्दी खाजा बनाएर दिन सक्नुहुनेछ। त्यसको लागि यो रेसिपी हजुरहरूले अन्तिमसम्म नछुटाइ हेर्नुपर्ने हुन्छ। त्यसो गर्दा हजुरहरूले रेसिपी बुझ्नुहुनेछ र आफ्नो नानी बाबुहरूलाई बनाएर खुवाउन सक्नुहुन्छ। एकदमै हेल्दी खाजा स्पेसल नानी बाबुहरूको लागि। र मैले भुटिसकेँ सबलाई यसरी अलिअलि गर्दै भुटिसकेँ। यसमा रहेको छ ओट्स, मखाना, पिस्ता। यसमा हजुरहरूले काजु बदामहरू पनि मिसाउन सक्नुहुनेछ, किनकि काजु बदाम मसँग सकिरहेको थियो र अहिलेलाई मसँग जति थियो त्यति नै बनाएर नानीलाई दिनलाई तयार पार्दैछु साथीहरू। म चाहिँ हेर्दैछु कतिको पाको भनेर। अनि तिनवटा डेट्स लिएँ मैले। यो डेट्सलाई चाहिँ एकदमै मसिनो बनाएर काट्नुपर्ने हुन्छ, पिस पिस पारेर। पिस पारेको डेट्सलाई यसरी उम्लेको पानीमा हाल्नुपर्ने हुन्छ, उमालेको पानीमा, र एकछिन चलाउनु पर्ने हुन्छ मजाले साथीहरू। यता चाहिँ मेरो एकदमै लोकल गाईको दुध पाक्दैछ साथीहरू, दुध पनि मिसाउनु पर्ने हुन्छ। र यता चाहिँ अघि भुटेको मखानाहरूलाई मैले एकदमै मसिनो हुने गरी पिस्दैछु साथीहरू मिक्सरमा। मैले पिसेर यतिको बनाएँ साथीहरू, हजुरहरू पनि यसरी पिसेर दिन सक्नुहुनेछ। एकदमै हेल्दी फुड, मसिनो, एकदमै मसिनो बनाइसकेँ मैले पिसेर। र यता मैले पकाउन थालिसकेँ। यसरी पकाउनु पर्ने हुन्छ। 5 मिनट जति यसरी पकाइराख्नु पर्ने हुन्छ साथीहरू। र यसमाथि मैले आफैले भुटेर राखेको अर्ग्यानिक भटमास मकैलाई पनि एड गरेँ साथीहरू। बेबीहरूको लागि एकदमै राम्रो हुन्छ। 2 चम्चा जति एड गरेँ मैले। र चिनी दिनु हुँदैन भनेर यो गुलियोको लागि लिएको छु मैले सक्खर, अर्ग्यानिक सक्खर। र दुध रहेको छ, एक बटुका दुध पनि लिएँ मैले, माथिबाट एड गरिदिएँ। हाम्रो पाकिसकेको खाजामा माथिबाट एड गरिदिएँ। र यसलाई पनि मजाले मिक्स गर्नुपर्ने हुन्छ, एकदमै घोल्नुपर्ने हुन्छ। 2-3 मिनट यसरी नै घोल्नुहोला। यदि हजुरहरूको नानी बाबुहरूलाई पनि यसरी खाजामा बनाएर दिन सक्नुहुनेछ। भिटामिन हुन्छ बच्चाहरूलाई, एकदमै राम्रो हुन्छ। लगभग लगभग मेरो खाजा पाक्न पाक्न लागिसक्यो। फाइनली खाजा पनि पाकिसक्यो, यतिको भयो पाकेर। अब मेरो छोरीलाई खुवाउँछु म चाहिँ। मेरो नानीले खाइसकिन्, मैले तयार गरेँ भन्दा बढी थपी थपी।